नमस्ते सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी के असल के खराब, को असल व्यक्ति को खराब व्यक्ति, के पुण्य के पाप, को भगवान को राक्षस, त्यसको बारेमा कुरा गरौँ। को चाहिँ एउटा धर्मी व्यक्ति, को चाहिँ एउटा पापी व्यक्ति, यसको बारेमा आज कुरा गरौँ। सो यसको बारेमा हाम्रो समाजमा व्यक्ति पछि हैन विभिन्न धारणाहरू छन्, तर यसको सत्य गहिराइमा जानौँ। सो मैले भन्न खोजेको यो संसार छ, यो संसारमा सत्य एउटा छ कि हो, त्यही सत्य पाउनलाई मान्छेले हजार गल्तीहरू गर्छ कि है। भनेको एउटा सत्य चिज हजारौँ नम्बरमा छ भने मान्छेले त्यो सत्य पाउनको लागि 999वटा गल्ती गर्नुपर्छ कि तब मात्र त्यो व्यक्तिले एउटा सत्यलाई पाउन सक्छ। एउटा अर्डिनल नम्बर छ, 1000 नम्बरमा चाहिँ एउटा सत्य छ, अन्तिममा छ भने गल्ती गर्दै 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 999वटा गल्ती गर्यो भने बल्ल त्यसले के पाउने हो त? एउटा त्यो सत्य पाउने हो हैन। उसले ल 100 नम्बरमै छोडिदियो अथवा 900 नम्बरमा अथवा 999मै छोडिदियो, भाइ म त थाके सक्दैन, को हजार पुगाओस् भनेर छोडिदियो भनेको त्यो सत्यबाट त बाँच्यो नि त। भनेको एउटा गल्तीबाट बाँच्नु भनेको एउटा सत्यबाट पनि बाँच्नु हो कि, किनकि गल्ती र सत्य भन्ने कुरा खासै फरक कुरा होइन कि, एउटै सिक्काको दुई पाटा हो। सो रह्यो कुरा को असल को खराब, को धर्मी को पापी, को राक्षस को भगवान, यसको बारेमा कुरा गरौँ। सो यहाँ चाहिँ गल्ती चाहिँ सबले गरेको छ कि यो संसारमा गल्ती नगरेको कोही नै छैन, हरेकले गल्ती गरे। गल्ती कति गरे कति गरे, अझै गरिरहेका छन्, सिकेका छैनन् र अझै गर्नैवाला छन्। फरक यति हो कि कोही व्यक्ति गल्ती गर्दा गर्दै पक्रिए, तिनलाई चाहिँ मान्छेले समाजले पापी भन्यो, खराब भन्यो, राक्षस भन्यो, खतम गए गुज्रेको भन्यो। र ती अरू व्यक्ति जसले गल्ती त गरे, गरिरहेका छन् र पछि पनि गर्ने हुन्थे, गर्ने पालोमा छन्, तर तिनको गल्ती पक्रिया छैन, तिनको गल्ती पक्रिया छैन र तिनलाई चाहिँ धर्मी मानेको छ कि। भनेको यहाँ धर्मी पापी भन्ने कोही छैन कि, यहाँ सब पापी हुन्, कि त सब पापी हुन् कि त सब धर्मी हुन् कि। भन्छन् ल्या ल फलानाले यति गल्ती गर्यो, म त यति राम्रो, हेर म यस्तो, मेरो लाइफ यस्तो। जसले भन्दा उसले पनि कति गल्ती गरे कि, त्यो भन्नु नै गल्ती हो उसले, पहिलो कुरा त होइन र। सो गल्ती नगरेर कसैले पनि सिक्दैन कि। मान्छे के भन्छ, ल तैँले यस्तो गरिस्, ल तैँले यस्तो गरिस्, ल खतम त पापी खराब भनेर यसरी मजाले डाइरेक्ट मुखमै भनिदिन्छ कि। तर गल्ती त त्यो भन्ने व्यक्तिले पनि गरेको छ र त्यो भन्नु नै एक किसिमको गल्ती हो होइन। सो मान्छेले यो संसारमा यो जीवनमा ठुला ठुला गल्ती गरेका कि, ठुला ठुला, कति हुन् कति, निकै निकै मान्छे मार्ने, चोरी गर्ने, त्यस्ता त्यस्तासम्म अपराधसम्म गरेका छ कि, कति गरे कति गरिरहेका छन् र अझै कति गर्नेवाला छन्। कोही ती व्यक्तिहरू गल्ती गर्दा गर्दै पक्रिए, तिनलाई चाहिँ समाजले, यो देशले, व्यक्तिले पापी भन्यो, खराब भन्यो, राक्षस भन्यो, जनावर भन्यो। र कोही व्यक्ति जसले गल्ती गरिरहेका छन्, त्योभन्दा ठुलो गरिरहेका छन्, गरेका पनि थिए, गरिरहेका पनि छन् र त्योभन्दा ठुलो गर्ने प्लानिङमा पनि छन्, तर तिनीहरू पक्रिया छैनन् कि, तिनीहरू देखिया छैनन्। अब कुनैले कुनै देखेलान् अथवा नदेखेलान्, त्यो आफ्नो ठाउँमा छ, तर तिनीहरू अहिलेसम्म देखिया छैनन् अथवा पक्रिया छैनन्। तिनलाई चाहिँ फेरि भगवान् मान्छेहरूले, समाजले, यो होइन देशले फेरि भगवान् मान्छ कि, पवित्र मान्छ। सो यो संसारमा मैले भन्न खोजेको गल्ती नगरेको कोही पनि छैन कि, कि त सबै मान्छेले गल्ती गरेकोलाई खराब होइन, पापी, राक्षस, जनावर भनेर भन्छ, र असल गरेकोलाई चाहिँ धर्म, धार्मिक व्यक्ति, एउटा महात्मा, परमात्मा भनेर नमस्कार भन्छ। तर यहाँ गल्ती नगरेको कोही छैन। यसको मतलब कि त सबै असल हुन्, धार्मिक हुन्, भगवान हुन्, कि त सब जनावर हुन्, कि त सब पापी हुन्, होइन? किन गल्ती नगरेको त कोही छैन। फरक यति हो, कोही गल्ती गर्दा गर्दै पक्रिए, कोही चाहिँ गल्ती गर्दा गर्दै पनि कसैले देखिया छैन, पक्रिया छैन, भनेको मतलब यहाँ देखाइमा मात्र फरक छ कि। सो भनेको तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, तपाईँ त्यो व्यक्तिको गल्ती देख्नु भएको छ भने तपाईँ त्यसलाई पापी मान्नुहुन्छ, खराब मान्नुहुन्छ, खतम मान्छे, गया मान्छे, यति गल्ती गर्यो। तर त्यही व्यक्ति अरूको नजरमा राम्रा कामहरू देखिया छ जसले चाहिँ त्यो व्यक्तिको, किनकि एउटै व्यक्ति नराम्रो हुन्छ भन्ने कुरा हुँदैन कि। Everything has a good and bad aspect. कोही पनि व्यक्ति हाम्रो नराम्रै हुन्छ अथवा कोही व्यक्ति राम्रै हुन्छ भन्ने त्यस्तो हुँदैन कि। हरेक व्यक्तिभित्र राम्रो नराम्रो हुन्छ। सो तपाईँले कुन पाटो हेर्नुभयो भन्ने हो कि। सो दिनमा चाहिँ रात पनि छ, दिन पनि छ। अब तपाईँले कुन पाटो हेर्नुभयो भन्ने कुरा हो। अब कसैले चाहिँ अँध्यारै देखेका छन्, रातै देख्छन् भने अब जिन्दगी त अँध्यारै छ भन्छन्, होइन? दिनमा चाहिँ उज्यालो पनि छ भन्नेले उज्यालो पनि छ भन्छन्, होइन? सो भनेको तपाईँले कुन पाटो हेर्नुभएको छ त? एउटै व्यक्तिका पनि राम्रा र नराम्रा एस्पेक्टहरू हुन्छन्। तपाईँले नराम्रो देख्नु भएको छ भने कसै व्यक्तिको तपाईँ त्यसलाई खराब भन्नुहुन्छ, र त्यही व्यक्तिको चाहिँ कसैले राम्रो पाटोहरू देखेको छ अथवा राम्रो विचारहरू अथवा उसको बानी व्यवहार, राम्रा कामहरू पनि हुन्छन् अफकोर्स, त्यो देखेको छ भने उसले चाहिँ उहाँलाई भगवान् भन्छ। भनेको एउटै व्यक्ति कसैको लागि भगवान् हुन्छ, कसैको लागि राक्षस हुन्छ। भनेको त यो व्यक्तिको दोष रहेनछ नि त, तपाईँको सोचाइको दोष रहेछ त, होइन र? सो सपोज एउटा गिलास छ, एउटा काँचको गिलास छ, त्यसमा चाहिँ आधा पानी छ, लगभग यति फुल बोतल हो भने लगभग यति यति चाहिँ पानी छ है, आधा, ठ्याक्क आधा छ भने यसलाई मैले दुई तरिकाले हेर्न सक्छु कि। एउटा तरिका, यो गिलासमा आधा बोतल पानी छ, यसरी पनि हेर्न सक्छु है, आधा बोतल पानी छ, thank you so much, अब आधा भए पनि पिउनु पऱ्यो भनेर धन्यवाद दिएर यसरी हेर्न सक्छु। र कसैले यो बोतलमा आधा पानी छैन, यसरी पनि त हेर्न सक्यो। त्यो व्यक्तिको लागि फेरि के भन्छ, आधा पानी छैन भन्ने कुरा दिमागमा आयो कि कसैको लागि या आधा पानी छ, कसैको आधा पानी छैन भन्ने कुरातिर गयो। भनेको त्यो ग्लासको दोष रहेनछ नि त, त्यो चिजको दोष रहेनछ नि त, तपाईँको हेर्ने कुराको दोष रहेछ नि त, तपाईँ कसरी हेर्नुहुन्छ। सो एउटा मिठो गाना छ कि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार। झुल्किन्छ है छाया वस्तु अनुसार। सपोज अहिले घाम लागिरहेको छ, सो एउटा वस्तु भयो, अब यताबाट घाम लागिरहेको छ भने यसको छाया यता पर्ने भयो कि यसको साइज कस्तो छ के छ त्यही अनुसारको छाया पर्ने हो कि होइन र? यसको जति हाइट छ, यसको जति फिचर छ, फिजिकल अपियरेन्स छ, त्यही अनुसारको यहाँ छाया पर्ने हो होइन? योभन्दा कोही सानो चिज पनि होला, सानो एउटा केही बल होला, सानो यति, केही यति ठुलो पनि होला, केही योभन्दा ठुलो यत्रो चिज पनि होला है। सो यति ठुलो चिजको छाया फेरि ठुलो पर्ला, लामो पर्ला, सानो चिजको सानै पर्ला। भनेको छाया भन्ने कुरा त त्यो वस्तु अनुसार पर्दो रहेछ नि त। भनेको तपाईँले हेर्ने व्यक्ति तपाईँको सोचमा निर्भर पर्दो रहेछ कि। सोच सच्यायो भने त्यो व्यक्ति पनि सचिन्छ। तपाईँले विचार गर्नुभएको छ, कुनै पनि व्यक्ति पहिला जुन तपाईँलाई खराब लाग्थ्यो कहिलेकाहीँ अहिले राम्रो लाग्न सक्छ, र जुन जुन व्यक्ति तपाईँलाई पहिला राम्रो लाग्थ्यो अहिले नराम्रो लाग्न सक्छ, छ कि छैन? भनेको त्यो व्यक्ति बदल्या होइन, तपाईँ बदल्या हो। किनकि पहिले पनि त्यो व्यक्तिमा राम्रा कुराहरू थिए, नराम्रा कुराहरू थिए। अहिले पनि त्यो व्यक्तिमा राम्रा कुराहरू छन्, अहिले पनि नराम्रा कुराहरू छन्। फरक यति हो कि त्यति बेला तपाईँले नराम्रा कुरा हेरेर उसलाई नराम्रो मान्नुभएको थियो होला, अहिले त्यो व्यक्तिको राम्रा कुरा हेर्नुभयो, राम्रो मान्नुभयो। तपाईँले त्यति बेलै त्यो व्यक्तिमा राम्रो कुराहरू हेरिदिएको भए तपाईँ त्यसलाई राम्रो मान्नुहुन्थ्यो कि, तर तपाईँले हेर्नु भएन। सो तपाईँले त्यसलाई नराम्रो भनेर भन्नुभयो, अहिले चाहिँ राम्रो कुराहरू हेर्नुभयो, राम्रो मान्नुभयो। भनेको यो तपाईँको हेराइमा, पर्सपेक्टिभमा, दृष्टिकोणमा। सो तपाईँको सोच बदल्नुहोस्, संसार नै बदलिन्छ भन्ने त सोच्नु भएको होला। भनेको यो किन भनिएको होला त भन्दाखेरि हरेक कुरा तपाईँको सोचमा निर्भर पर्दो रहेछ कि को पापी, धर्मी, को असल, खराब भन्ने कुरा तपाईँले के सोच्नुहुन्छ त्यहीमा हो कि।
होइन? सो जो एकदमै अँध्यारोमा बाँचिरहेको छ, जो एकदमै अन्धकारमा बाँचिरहेको छ, त्यसको लागि यो संसार अँध्यारो हो, जीवन अँध्यारो हो। तर त्यही संसारमा बाँचिरहेको अर्को व्यक्ति जुन चाहिँ हुन्छ नि, आहा कति उज्यालै उज्यालो भनेर महसुस गरिरहेको छ भने उसको लागि यो संसार उज्यालो हो कि जीवन उज्यालो हो। संसार उही हो, तर दृष्टिकोण फरक भयो कि। एउटै कुरा कसैका लागि एउटा धर्म बन्न जान्छ, कसैका लागि पाप। एउटै व्यक्ति कसैका लागि असल र कसैका लागि खराब हुन सक्छ भनेको त्यो व्यक्ति चेन्ज भएको होइन। व्यक्तिमा त पक्कै पनि राम्रा र नराम्रा पक्कै पनि हुन्छन्, हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुनेछन्। यो कुरा नकार्न सकिँदैन। सो भनेको आगो छ नि, आगोले हिजो खाना पनि पकाउँथ्यो, हिजो कहिलेकाहीँ घर पनि जलाउँथ्यो, डढेलो पनि लाग्थ्यो, वन जङ्गल पनि जलाउँथ्यो। र आज पनि आगो छ हामीसँग, आगोले खाना पनि पकाउँछ र कहिलेकाहीँ घर पनि जलाइदिन्छ, सामानहरू जलाइदिन्छ, कहिले मान्छेलाई पनि जलाइदिन्छ, हो कि होइन? भनेको त्यो आगो बदलिया हो त? होइन, आगो त त्यही छ। सपोज तपाईँ आगोको प्रयोग गर्दै हुनुभएको छ, आजसम्म खाना पकाउनु भयो, आगोलाई धन्यवाद दिनुभएको होला, कुनै दिन त्यही आगोले तपाईँको घर पनि जलाउन सक्नुहुन्छ। भनेको आगो बदलेको होइन, तपाईँको दृष्टिकोण बदलेको हो। किनकि त्यति बेला पनि त्यो आगोले जलाउन सक्ने पावर थियो कि, र अहिले बेला पनि अहिले जुन आगोले तपाईँ घर जलाइरहेको छ त्यसले खाना पनि पकाउँछ के, होइन? किनकि त्यसमा पहिलेदेखि नै थियो राम्रो नराम्रो कुरा। भनेको यो संसारमा हरेक कुराको चाहिँ, हरेक चिजको चाहिँ राम्रो नराम्रो कुराहरू छ कि तपाईँले के हेर्ने भन्ने कुरा तपाईँको दृष्टिकोण अनुसार चाहिँ फरक पर्छ कि। सो यो सृष्टि बदल्नुभन्दा पहिले दृष्टि बदल्नु, किनकि यो संसारलाई बदल्न सक्नुहुन्न तपाईँले। यहाँ लाखौँ करोडौँ मान्छेहरू छन्, अरूलाई इम्प्रेस गर्न सक्नुहुन्न, अरूको अगाडि राम्रो बन्न सक्नुहुन्न। यो भनेको प्रत्येक व्यक्तिको जस्तो बन्नु भनेको तपाईँ अरू जस्तो बन्नु भनेको तपाईँ त जीवन बाँच्नु भएको छैन, होइन? तपाईँ जे छ त्यो रहने हो नि त, अरू जस्तो बन्ने होइन। अरूको नजरमा राम्रो बन्नु भनेको तपाईँ त अरू जस्तो बन्नु हो नि त, अरू जस्तो बन्नु त फेरि जीवन भएन, होइन? सो तपाईँ तपाईँ जस्तो बन्नुहोस्, तपाईँ आफूलाई चिन्नुहोस्। अनि जहाँसम्म छ यो असल खराब भन्ने कुरा यो चेन्जेबल कुरा हो, फ्लक्चुएसन हुने कुरा हो। एउटै वस्तु चाहिँ कहिले खराब देखिन्छ, कहिले काहीँ नराम्रो देखिन्छ। यो तपाईँले फेस गर्नुभएको हो, योभन्दा धेरै भन्नु परेन। सो त्यही भएर यो संसारमा असल खराब, पापी धर्मी हुन्छ नि, भगवान राक्षस भन्ने त्यस्तो केही कुराहरू हुँदैन कि। जो भगवान छ त्यो राक्षस पनि छ कि, र जो राक्षस छ त्यो भगवान पनि छ। फरक यति हो, तपाईँले के हेर्नुहुन्छ त्योमा चाहिँ भर पर्छ। सो आजको भिडियोमा यति नै भने। सो अर्को भिडियोमा हामी चाँडै भेटौँला। अहिलेसम्म यो भिडियो सुनिदिनु भयो, thank you so much everyone for watching me it. See in the next video. Take care, be happy, be healthy and be in the moment, enjoy this moment. So Om Shanti.